तपाई दुबई भिजिटमा आउनुभएको थियो या तपाईको भिजा सकिएर धेरै फाइन आइसकेको थियो, यदि कुनै पनि फाइन छ तपाईको, त्यो फाइनको कारणले आफ्नो देश जान सक्नुभएको छैन, नेपाल जान सक्नुभएको छैन, त्यो फाइन नतिरिकन नेपाल जान सक्नुभएको छैन भने यहाँ दुबईको सरकारले यो 2 महिना सेप्टेम्बर र अक्टोबर 2 महिनाको लागि फाइन फ्री गर्दैछ। जुन पहिला आएको फाइनलाई चाहिँ मिना गर्ने भएको छ, मिना गरिरहेको छ र तपाई पनि त्यही अवसरको फाइदा उठाउनुहोस्। तपाईले भिजिटमा आएर धेरै भइसक्यो, लुकेर बस्नुभएको छ, फाइन धेरै छ हैन, त्यस्तो अवस्थामा चाहिँ तपाईले गएर भिजा चेन्ज गर्न सक्नुहुन्छ हैन, त्यो फाइन चाहिँ तिर्नु पर्दैन। त्यसपछि तपाई त्यो फाइन नतिरिकन नेपाल पनि जान सक्नुहुन्छ। तपाईले कुनै कम्पनीबाट काम चेन्ज गर्दाखेरि भिजा नलाइदिएर धेरै फाइन आएको थियो भने त्यो अवस्थामा पनि तपाईले अहिले गएर चेन्ज गर्न सक्नुहुन्छ। त्यो फाइन नतिरिकन अर्को ठाउँमा भिजा लाउन सक्नुहुन्छ। या तपाईको आफ्नै भिजा थियो पहिला, त्यो भिजा सकिएर तपाईसँग पैसा नभएर अर्को भिजा रिन्यू गर्नु भएन, त्यो अवस्थामा तपाईको धेरै फाइन आइसकेको छ, तैपनि तपाई लुकी छिपी काम गर्नुहुन्छ भने तपाई पनि गएर अहिले फाइन तिर्नु पर्दैन, भिजा रिन्यू गरिहाल्नुहोस्। तपाईको साथी हुनुहुन्छ या हैन, त्यस्तो फाइन आएको तपाईको साथी हुनुहुन्छ भने तपाईको साथीलाई पनि यो खबर सुनाइदिनुहोस् या यो भिडियो सेयर गरिदिनुहोस्, तपाईको साथीलाई पनि सहयोग हुन्छ। कुनै पनि भिजा सम्बन्धी यो चाहिँ तपाईको कुनै पनि भिजा थियो, जस्तो भिजिट भिसा भयो हैन, कुनै एम्प्लोयर भिजा भयो, फ्रिलान्सर भिजा, जुनसुकै भिसा भए पनि यतिखेर चाहिँ तपाईको भिजामा फाइन आएको थियो भने चाहिँ फाइन चाहिँ फ्री हुनेछ। यतिखेर चाहिँ फाइन तिर्नुपर्ने छैन। यतिखेर तपाईले आफ्नो भिजा चाहिँ सच्याउन सक्नुहुन्छ। धेरैजनाले फाइदा उठाइरहेका छन् यो मौका चाहिँ, यो मौकाको फाइदा तपाईले पनि उठाउनुहोस्। यदि तपाईको फाइन छ भने तपाई पनि गएर बुझेर एकपटक भिजा चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्नुहोस्। यदि नेपालै जान चाहनुहुन्छ भने नेपाल जानुहोस्, फेरि पनि आउन सकिन्छ। पहिला चाहिँ फाइन भएको मान्छेले जस्तो फाइन भएको धेरै फाइन छ भने थोरै हैन 500-600 दिराम चाहिँ तिरेर भिजा ब्यान गर्न सकिन्थ्यो, एक्जिट हुन सकिन्थ्यो। तर 5 वर्षको लागि चाहिँ एन्ट्री थिएन। तर अहिले चाहिँ फाइन फ्री हुनेछ, नेपाल जान सक्नुहुन्छ, फेरि केही दिनमै आउनु परेमा आउन सक्नुहुन्छ। त्यो चाहिँ छ। अहिले चाहिँ यो दुई महिनाको लागि चाहिँ बनाएको छ युएई सरकारले। यो चाहिँ दुबईमा मात्रै होइन, पुरै युएई हो। युएईमा 7वटा राज्यहरू छन्, पुरै युएईमा लागू हुनेछ यो रुल्स चाहिँ। भिडियो कस्तो लाग्छ साथीहरू? यदि इन्फर्मेसनवाला भिडियो छ भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला त्यस्तो साथीसँग जसको फाइन छ, र च्यानलमा नयाँ भए सब्सक्राइब गरिदिनु होला। अर्को टपिकमा अर्को दिन अर्को भिडियो लिएर आउनेछु। त्यतिखेरसम्मको लागि जय नेपाल।